हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। साथीहरूले मेरो आवाज सुन्नु भएको छ? आवाज आइरहेछ? भन्नुहोस् त, ल च्याटमा लेख्नुहोस्, आवाज सुन्नु भएको छ नि है? ल साथीहरू, त्यसो भए हाम्रो यो अब गणित विशेष कक्षा चाहिँ आजबाट तपाईँको सुरु भयो है। र तपाईँहरूलाई चाहिँ अब यो खरिदारको, विशेष गरी खरिदारको तयारी भए तापनि जसको लेख्ने पत्रमा गणित छ सबैलाई काम लाग्छ। तपाईँ नेपाल टेलिकमको तयारी गर्नुहोस्, प्राधिकरणको तयारी गर्नुहोस् होइन, जसको लेख्ने पत्रमा गणित छ है, अथवा ब्याङ्कतिरको तयारी गर्नुहोस्, यो सबैलाई काम लाग्छ है। र अब तपाईँहरूलाई चाहिँ मैले भनेकै छु, हरेक टपिक एकदम डिटेलमा चिरफार गरेर पढाइ हुन्छ है, एकदम डिटेलमा चिरफारै गरेर पढाइ हुन्छ। मैले तपाईँलाई सूचना गरेकै छु। क्वेसन राखिदिएको छु मैले, पर्सेन्टेजको 50वटा प्रश्न राखिदिएको छु। त्यो 50वटा क्वेसन हेर्नुभयो भने विगतमा सोधेका टाइपका प्रश्नहरू पनि कभर छन्, सबैतिर ब्याङ्कतिर खरिदारतिर सबैतिर सोधेका टाइपका प्रश्नहरू पनि कभर छन् भने एक चरण यो 50वटा क्वेसन सकिसकेपछि फेरि विगतमा लोकसेवाले सोधेकै प्रश्नहरू पनि मैले अभ्यास गराउँछु। एउटै टपिकमा करिब करिब तपाईँको 70 देखि 80 प्रश्न टपिकको इम्पोर्टेन्स हेरेर है, जस्तो टाइम एन्ड वर्कमा पर्सेन्टेजमा मिनिमम पनि 70-80 क्वेसनहरूसम्म चाहिँ तपाईँलाई के हुन्छ त मैले अभ्यास गराउँछु है त। ल साथीहरू, त्यसो भए यो गणित विशेष कक्षा भइसकेपछि अब तपाईँहरूलाई मैले सुरु गर्छु है। बेसिक कन्सेप्ट पहिला भन्नु पर्यो, सिधै प्रब्लममा गएर हुँदैन, तपाईँहरूलाई केही बेसिक कुरा हामीले जानकारी दिनुपर्छ। त्यसो भए त्यो बेसिकको कुरा गर्दै गर्दा प्रतिशत भनेको के हो? यो शत भनेको त 100 हो नि त, त्यही भएर यसको मिनिङ हुन्छ प्रति सय है। प्रति के त सय, प्रति सय भनेको पर हन्ड्रेड हुन्छ। इङ्ग्लिसमा यो भनेको के हो त पर हन्ड्रेड हो है। इङ्ग्लिसमा के हो अरे पर हन्ड्रेड हो। अब पर हन्ड्रेड भनेको के हो त भन्नुहुन्छ भने है, पर हन्ड्रेड भनेको के हो त भनेर तपाईँहरूले भन्नुहुन्छ भने 100 भाग मध्ये कति भाग तपाईँहरूसँग छ त्यो नै तपाईँहरूको के हो त प्रतिशत हो, ठिक छ। जस्तो मानौ 100 पूर्णाङ्कको परीक्षामा तपाईँको अङ्क 97 आयो भने तपाईँको अङ्क प्रतिशतमा कति, कमेन्ट गर्नुहोस् त। 100 पूर्णाङ्कको परीक्षामा तपाईँहरूको अङ्क 97 आयो भने तपाईँहरूको अङ्क प्रतिशतमा कति भन्दा 97% है। त्यसै गरी 100 जना के त 100 जना के त विद्यार्थीको एउटा कक्षामा यदि केटीहरूको सङ्ख्या 62 रहेछ भने केटीहरूको सङ्ख्या प्रतिशतमा कति? 100 जना विद्यार्थीहरू भएको कुनै पनि कक्षामा केटीहरूको सङ्ख्या 62 रहेछ भने केटीहरूको सङ्ख्या के हो त प्रतिशतमा भन्दा 62% हो, ठिक छ। ल यो कुरा तपाईँहरूले बुझ्नु भएको छ है। ल यो कुरा बुझ्नुभयो भने ल अब तपाईँहरूलाई म के सिकाउँछु भने प्रतिशतलाई भिन्नमा कसरी लाने होइन, भिन्नलाई प्रतिशतमा कसरी लाने, यो कुराहरू पनि म तपाईँलाई सिकाउँछु है त। ल अब प्रतिशतलाई भिन्नमा लाने, ध्यान दिएर सुन्नु है। अब यो बेसिक कुरा नबुझिकन सिधै प्रब्लम गरेर हुँदैन होइन। प्रतिशतलाई हेर्नुहोस् है, प्रतिशतलाई चाहिँ के त भिन्नमा लाने। ल प्रतिशतलाई चाहिँ के गर्ने भिन्नमा लाने, एउटा हामी यो हेर्छौँ, ठिक छ। अनि भिन्नलाई चाहिँ प्रतिशतमा लाने है। अनि फेरि के गर्ने त भन्दाखेरि भिन्नलाई है, भिन्नलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रतिशतमा लाने है। भिन्नलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रतिशतमा लाने है। भिन्नलाई चाहिँ के गर्ने प्रतिशतमा लाने। ल त्यसो भए अब हेर्नुहोस् त, प्रतिशतलाई भिन्नमा लान के गर्नुपर्छ है, भिन्नलाई प्रतिशतमा लान के गर्नुपर्छ? यो प्रतिशतलाई चाहिँ सिम्बल के त यो पर्सेन्टेजको सिम्बल यो हुन्छ है, पर्सेन्टेजलाई यो सिम्बलले जनाइन्छ है त। त्यसै जस्तो उदाहरणको लागि 10% भन्यो भने के हो, यसको भ्यालु निकाल्ने है। त्यसै गरी तपाईँको 95% भन्यो भने के हो, यो निकाल्ने। त्यसै गरी 100% भन्यो भने यो के हो त भन्दाखेरि यसलाई निकाल्ने। त्यसै गरी कति त भन्दाखेरि 120% भन्यो भने यो के हो त, यसलाई निकालौँ है। अब यो प्रतिशतलाई हामी के गर्छौँ भन्दा भिन्नमा रूपान्तरण गर्छौँ, ठिक छ। प्रतिशतलाई भिन्नमा रूपान्तरण गर्दै गर्दा यो 10%को मिनिङ के हो भन्नुहोस् त। तपाईँसँग 10 भाग छ, टोटल कति मध्ये 100 मध्ये है। तपाईँसँग 10 भाग छ टोटल 100 मध्ये, एउटा जिरो एउटा जिरो तपाईँले क्यान्सल गर्नुभयो भने तपाईँको के हुन्छ 1 का मुनि 10 हुन्छ है। यो भनेको तपाईँको 1 का मुनि 10 हुन्छ। अब 95% भ्यालु कति त भन्दा तपाईँसँग 95 छ, टोटल कति मध्ये 100 मध्ये हो।
अब तलमाथि नै कुन नम्बरले काट्छ भन्नुहोस् त? यसलाई लोएस्ट पोसिबल फर्ममा व्यक्त गर्दै गर्दा भर्खरै सुरु गरेको है, यसलाई लोएस्ट पोसिबल फर्ममा व्यक्त गर्दै गर्दा कतिले काट्छ तलमाथि नै? 95लाई पनि 100लाई पनि दुइटै नम्बरलाई काट्छ त कतिले? 5ले। ल 5 1 5, हेर्नुहोस् त 9लाई 5ले भाग लाग्दैन, 5 1 5, 4 बाँकी, 4लाई 5ले भाग लाग्दैन, 45 भयो, 5 9 45 भयो, अनि 5 दुना 10 पछाडि एउटा 0 छ, भनेपछि यो भनेको कति भयो? 19 का मुनि 20 भयो। अब 100% मिनिङ के हो भन्नुहोस् त? तपाईँसँग 100 छ, टोटल कति मध्ये त 100 मध्ये नै 100 छ भनेको नि त, यो भनेको कति हो? 1। अब 120% भनेको 120 का मुनि के रहेछ? 100 रहेछ, ठिक छ। 0 0 क्यान्सल गर्नुहोस्, 2ले काट्छ तल माथि नै, 2ले काट्छ 6 पटक, तल 2ले काट्छ 5 पटक। भनेपछि अब हेर्नुहोस् है, अब सूत्र के रहेछ त? अब सूत्र के रहेछ भन्दा हेर्नुहोस् त, यो x प्रतिशतलाई तपाईले भिन्नमा लान पर्यो भने x upon के भयो त? 100 भयो है। सूत्र के रहेछ हेर्नुहोस् त, x प्रतिशतलाई भिन्नमा कन्भर्ट गर्नु पर्यो भने x प्रतिशत चिन्ह हटाउन के गर्ने? 100ले भाग गर्ने रहेछ। त्यसो अब हामी के भन्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो डेनोमिनेटरमा 100, हेर्नुहोस् त जुन चाहिँ यो फ्र्याक्सनको, हेर्नुहोस् त यो माथिको नम्बरलाई के भन्छौँ हामी? अंश भन्छौँ होइन, अंश भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ? नुमेरेटर भन्छौँ है। इङ्ग्लिसमा के भन्छौँ त हामी? नुमेरेटर भन्छौँ। अनि यो तलको नम्बरलाई चाहिँ हामी हर भन्छौँ नेपालीमा, इङ्ग्लिसमा चाहिँ के भन्छौँ त भन्दाखेरि डेनोमिनेटर भन्छौँ है। इङ्ग्लिसमा चाहिँ के भन्छौँ अरे? डेनोमिनेटर भन्छौँ अरे। त्यसमा हेर्नुहोस् त, जुन चाहिँ भिन्नको हर 100 छ त्यो भिन्नको अंशको मान नै के हो त? त्यसको प्रतिशत हो भन्न पाइयो कि पाइएन? पाइयो हो, पर्सेन्टेजबाटै स्टार्ट हो मुना थापाजी। ल हेर्नुहोस् त, अब जुन चाहिँ फ्र्याक्सनको हर, जुन चाहिँ फ्र्याक्सनको डेनोमिनेटर 100 छ त्यसको नुमेरेटरको भ्यालु नै के रहेछ? त्यसको पर्सेन्टेज रहेछ भन्न पाइयो कि पाइएन? ल फटाफट भन्नुहोस् त, यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस् है। कुनै पनि फ्र्याक्सनको है, मैले के भने तपाईँहरूलाई भन्दा कुनै पनि फ्र्याक्सनको डेनोमिनेटर है, कुनै पनि फ्र्याक्सनको डेनोमिनेटर, कुनै पनि फ्र्याक्सनको डेनोमिनेटर चाहिँ यदि 100 छ भने त्यो फ्र्याक्सनको नुमेरेटरको भ्यालु नै के हुन्छ? त्यसको पर्सेन्टेज हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अथवा जुन सङ्ख्यालाई 100सँग तुलना गरिँदैछ त्यो सङ्ख्याको मान नै के हो? त्यसको प्रतिशत हो भनेर व्यक्त गर्न सकिँदो रहेछ, ठिक छ। यहाँसम्म सबैलाई क्लियर भयो कि भएन? फटाफट भनिहाल्नुहोस् त। अब प्रतिशतलाई भिन्नमा लाने कुरामा क्लियर छ सबै साथीहरू? भन्नुहोस् फटाफट कमेन्ट गरेर भनिहाल्नुहोस् है मलाई, फटाफट तपाईँहरूले कमेन्ट गरिहाल्नुहोस्। क्लियर छ रिता चापागाईलाई? ओके, अरू साथीहरूलाई भन्नुहोस्, अलिक कमेन्टमा एक्टिभ हुनु पर्यो है साथीहरू। मेरो क्लासमा चाहिँ यो अल्छी गर्नुभयो कमेन्ट गर्नुभयो। त्यसो भएदेखि है, त्यसो भएदेखि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि है, ल अब तपाईँहरूको म्याथ भएको बेलामा रिटर्नको अर्को हुँदैन है। म्याथ भएको बेलामा यो म्याथ पनि रिटर्नकै पार्ट हो, त्यो भएको कारणले एक हप्ता तपाईँको म्याथ, एक हप्ता रिटर्नको म्याथ बाहेकको अरू पार्ट हुन्छ है, त्यसरी पढाइ हुन्छ। ल त्यसो भए यो कुरा तपाईँहरूले बुझ्नुभयो है त। त्यसो अब हामी के गर्छौँ भन्दाखेरि भिन्नलाई प्रतिशतमा लान्छौँ है, भिन्नलाई प्रतिशतमा लान्छौँ। त्यसो भए हेर्नुहोस् त, यहाँ एउटा कुरा सँगसँगै तपाईँले बुझ्नु पर्यो कि 100% भनेको कति रहेछ? 1 रहेछ है। 100% भनेको कति रहेछ? 1 रहेछ। ल त्यसो अब हेर्नु, अब भिन्नलाई प्रतिशतमा बदल्दै गर्दा 1 का मुनि 2 मैले लेखेँ, एउटा 1 का मुनि 3 लेखेँ, त्यसगरी अर्को मैले 3 का मुनि कति लेखेँ त? 5 लेखेँ, र अर्को मैले के लेखेँ भन्दाखेरि 5 का मुनि 4 लेखेँ। ल अब तपाईँहरूले मलाई भन्नुहोस्, कुनै पनि सङ्ख्यालाई 1ले गुणन गर्दा नतिजामा कुनै फरक पर्छ? जस्तो 5 इन्टु 1 भनेको 5, 7 इन्टु 1 भनेको 7, 49 इन्टु 1 भनेको 49। कुनै पनि सङ्ख्यालाई 1ले गुणन गर्दा के त नतिजामा फरक पर्दैन। अब हेर्नुहोस् त, यो 1 भनेको 100% हो कि होइन? हेर्नुहोस् त, यो 1 भनेको 100% हो कि होइन? भनेपछि कुनै पनि सङ्ख्यालाई तपाईँले सिधै के गर्दा हुन्छ? 1ले गुणन गर्न मिल्छ भने 100%ले पनि त गुणन गर्न मिल्यो कि मिलेन? मिल्यो। त्यसो अब के गरिदिनुहोस् भन्दाखेरि 100%ले गुणन गरिदिनु है। यसलाई पनि के गर्नु तपाईँहरूले भन्दा 100%ले गुणन गरिदिनु। यसलाई पनि के गरिदिनु त भन्दाखेरि 100% ले गुणन गरिदिनु र यसलाई पनि के हो त भन्दा 100%ले गुणन गरिदिनु। ल यति भयो भने अब यो रिजल्ट कति कति आउँछ त? ल हेर्नुहोस् त, 100लाई 2ले भाग गर्नुभयो भने 50 पटक जान्छ, यो 50% भयो। 100लाई 3ले भाग त ठ्याक्कै जाँदैन, हेर्नुहोस् त 1लाई 3ले भाग लाग्दैन, दुईटा सङ्ख्या लियो भने 10, 3 तिया 9 भयो, 1 बाँकी, 1लाई फेरि 3ले भाग लाग्दैन, 0 पनि लिनुहोस् 10 भयो, 3 तिया 9, 1 बाँकी। भनेपछि यसलाई तपाईँ 33 1 मुनि 3% भनेर भन्न सक्नुहुन्छ। फ्र्याक्सनको टर्ममै यसलाई लेख्नुभयो पर्सेन्टेजलाई भने, होइन भने यसलाई दशमलवको फर्ममा व्यक्त गर्दा 1 मुनि 3 भनेको 0 पोइन्ट, 1 मुनि 3 भनेको 0.333333, यो के त नरोकिकन इन्फिनिटीसम्म जान्छ। भनेपछि 0.333333 यसलाई राउन्ड अफ गर्यो भने 0.33 जति हुन्छ यो। त्यसो यसलाई हामी के लेख्न मिल्छ भन्दाखेरि 33 पोइन्ट के लेख्न मिल्छ, 33% लेख्न मिल्छ है। 33 पोइन्ट के त 33% लेख्न मिल्छ। ल 100लाई 5ले भाग गर्नुहोस्, हेर्नुहोस् त 100लाई 5ले भाग गर्दा 5 एकान 5, 5ले काट्छ 20 पटक, 3 इन्टु 20 भनेको के भयो त 60% भयो। अब 5का मुनि 4 इन्टु 100 छ, 4ले 100लाई 25 पटक काट्छ, 5 इन्टु 25 भनेको तपाईँको के आयो त 125% आयो। त्यसो अब सूत्र के रहेछ त बुझ्नु पर्यो त, मेन कुरा सूत्र है, सूत्र। ल कुनै ए बाई बी भन्ने भिन्न छ भने यो भिन्नलाई प्रतिशतमा लान पर्यो भने सूत्र के रहेछ, यो भिन्नलाई के गर्नु पर्दो रहेछ, हामीले 100%को गुणा गर्नु पर्दो रहेछ है। यो भिन्नलाई के गर्नु पर्दो रहेछ त भन्दाखेरि 100%को गुणा गर्नु पर्दो रहेछ। ल यति नै हो अहिले पढाइ भएको है, यति नै हो, यही योभन्दा केही मेटेको पनि छैन अगाडिको, जस्ट यहीँबाट पढाइ सुरु भएको हो। ठिक छ। ल भन्नुहोस् कसैलाई केही समस्या छ, कसैलाई केही डाउट छ भने फटाफट तपाईँहरूले भनिदिनु होला है। कसैलाई केही समस्या छ, कसैलाई केही डाउट छ यहाँसम्म भने भन्नुहोस्। अब पर्सेन्टेजलाई फ्र्याक्सनमा लान पर्यो भने पनि पक्कै सक्नुहुन्छ होला, अनि फ्र्याक्सनलाई पर्सेन्टेजमा लान पर्यो भने पनि पक्कै तपाईँहरूले सकि नै हाल्नुहुन्छ होला भन्ने मलाई लाग्छ। ठिक छ, भयो, क्लियर छ? सबैले यो कुरा बुझ्नु नै भयो होला भन्ने मलाई लाग्छ। कसैलाई केही डाउट छ भने भन्नुहोस् है, छ केही? I think तपाईँहरूलाई त्यस्तो केही समस्या छैन नै होला। छ कसैलाई? जानकी थापा म्याथ धेरै गाह्रो लाग्छ भने अब टेन्सन नगर्नु, म जिरो लेभलदेखि पढाउँछु, एक एक कुरा सिकाउँछु, सानो सानो पनि मात्रै जोड घटाउ, multiply, divide, square, cubing, LCM लिने यस्ता बेसिक कुरा चाहिँ आफूले पनि सिकेर आउनु पर्यो, बुझ्नुभयो नि? अरू सबै कुरा म सिकाउँछु, जिरो लेभलदेखि सिकाउँछु र हरेक टपिकमा मैले एकदमै धेरै क्वेसन प्र्याक्टिस गराउँछु, एकदमै धेरै क्वेसन प्र्याक्टिस गराउँछु। त्यति क्वेसन भयो भने तपाईँले जता जताको म्याथको परीक्षा दिनुहोस्, संस्थानतिर दिनुहोस्, खरिदारको दिनुहोस्, ब्याङ्कको दिनुहोस्, जहाँसुकैको तपाईँ परीक्षा दिनुहोस्, जस्तो प्याटर्न सोधे पनि कभर हुने गरी पढाउने जिम्मा मेरो हो नि त है। रिटर्नवाला म्याथ हो पुनम यो है, रिटर्नवाला म्याथ हो यो। ल ठिक छ है, यो तपाईँहरूले यति कुरा बुझ्नुभयो। ल अब यसलाई स्क्रिनसट गर्नु छ भने गरिहाल्नुहोस्, त्यसपछि म नेक्स्ट कुरा तपाईँलाई भन्छु। स्क्रिनसट गर्नु छ कसैलाई भने कमेन्ट के गर्नुहोस् त, तपाईँले स्क्रिनसट गर्नुहोस्। ल स्क्रिनसट गर्नु छ कसैलाई भने गर्नुहोस्। ल गयो, स्क्रिनसट पनि गर्नुभयो, ओके भेरी गुड। ल अब हेर्नुहोस्, यो प्रतिशत बुझ्नका लागि नि तपाईँले चार थरीका प्रश्नहरूको उत्तर दिन जान्नुपर्छ है। सर म ढुक्क हो, म्याथमा त जिरो हो भन्नुभएको छ, म त अब ढुक्क छु, म्याथमा चाहिँ जिरो हो भन्नुभएको छ, चिन्ता नगर्नुहोस्। जिरोलाई म हिरो बनाउने जिम्मा मेरो भयो है, जिरोलाई हिरो बनाउने जिम्मा मेरो भयो। जस्ट मैले भनेअनुसार प्र्याक्टिस गर्नुहोस्। एउटै टपिक हेर्नुहोस् त, पर्सेन्टेजका 50वटा प्रश्न अभ्यासका लागि राखेको छु। यो सकेपछि फेरि अरू 15-20वटा क्वेसन विगतमा लोकसेवाले सोधेका प्रश्नहरू अभ्यास गराउँछु। त्यति भयो भने के चाहियो? यस्तो तरिकाले गणित पढ्दै हुनुहुन्छ जसरी पहिले कहिले पढ्नु भएको थिएन। हो, डिटेलमा नपढेर हो नि त सुधार नभएको, किनभने नेपालीहरू गणित यसै पनि कमजोर हुन्छ अधिकांश साथीहरूको, अनि राम्रोसँग पढाइ पनि हुन्न, 10-12 दिनमा कोर्स सक्यो अरे, त्यसरी कहाँ पार लाग्छ त होइन, त्यसरी पार लाग्दैन। यो कुरामा हामीले राम्रोसँग बुझेका छौँ। त्यो भएको कारणले गर्दा हरेक टपिक चिरफार हुने गरी पढाइ हुन्छ। Don't worry, चिन्ता मान्नु पर्दैन है। अन्यत्र पनि क्लास लिनुभएको भए 12 दिन 15 दिनमा गणित सकियो होला, तर अहिलेदेखि लिएर तपाईँलाई 2083 को असारसम्म पढाउने हो है। अब समय व्यवस्थापन गर्दै त्यसमा चाहिँ तपाईँलाई मैले क्लास लान्छु।
है, चिन्ता मान्नु पर्दैन। अल्टरनेट विकमा क्लास हुन्छ, एक हप्ता म्याथ भयो, रिटर्नको अर्को क्लास हुन्छ अर्को हप्ता, फेरि रिटर्नको मतलब म्याथको आउँछ अर्को पालि, त्यसरी जान्छ, तर एकदम डिटेलमा जान्छ क्लास है। ल आजदेखि हो अमृताजी, आजैबाट हो यो गणित सुरु भएको है। जानकी जिरो हो भने टेन्सन नमान्नु होला है। सर तपाईँको अनलाइन हुन्छ कि हुन्न? हुन्छ हुन्छ, मलाई वाट्सएपमा मेसेज गर्नु, म बताइहाल्छु तपाईँलाई कसरी लिने अनलाइन भनेर। ल त्यसो भए हेर्नुहोस्, म केही भ्यालुहरू लिन्छु है। जस्तो ए को भ्यालु मैले कति लिएँ, 30 लिएँ, ऱ्यान्डम कुनै भ्यालु राखेको है। बी को भ्यालु मैले 40 लिएँ है। ए को भ्यालु 30 लिएँ, बी को भ्यालु 40 लिएँ। ल चारवटा प्रश्नहरूको एन्सर चाहिँ दिन जान्नुभयो भने बल्ल प्रतिशत बुझ्नुभयो तपाईँले है त। ल बी भन्दा ए कति प्रतिशत कम छ है, बी भन्दा ए कति प्रतिशत कम छ, हेर्नुहोस् है, बी भन्दा ए कति प्रतिशत कम छ, तपाईँले एउटा यसको एन्सर दिन जान्नु पर्यो है। त्यसै गरी ए भन्दा बी, त्यसै गरी ए भन्दा बी, ए भन्दा बी कति प्रतिशत बढी छ है, ए भन्दा बी के छ त कति प्रतिशत चाहिँ बढी छ, यसको एन्सर दिनु पर्यो। तिनमा तपाईँले के को एन्सर दिनु पर्यो भन्दाखेरि ए बी को कति प्रतिशत हो, ए बी को कति प्रतिशत हो, तपाईँले एउटा यसको एन्सर दिनु पर्यो, ठिक छ। अनि चौथोमा के को एन्सर दिनु पर्यो त तपाईँले भन्दाखेरि बीए को कति प्रतिशत हो है, बीए को कति प्रतिशत हो, तपाईहरुले एउटा अर्को यसको पनि एन्सर दिन जान्नु पर्यो है त। यो चारवटा क्वेसनको एन्सर दिन जानियो भने बल्ल तपाईँले के त भन्दाखेरि बल्ल तपाईँले के त प्रतिशत बुझ्नुहुन्छ है। म्याथको क्वेसन बुक मिल्छ र म्याथको क्वेसन बुक होइन, तपाईँलाई मैले नोट दिन्छु, पिडिएफ नोट दिन्छु, तपाईँको टेलिग्राममा पनि पठाइसकेको छ, वाट्सएप ग्रुपमा पनि पठाइसकेको छु है। सरले जिरोबाट हिरो बनाउनुहुन्छ अब भन्नुहोस् अनिसाजी, अवश्य पनि है, अवश्य पनि। ल म्याथ पनि पर्छ खरदारमा भन्नुभएको छ सुवर्ण खातीले, किन नपर्नु, 30 अङ्कको गणित छ खरदारमा, 30 अङ्क 30 मार्क्सको म्याथ है। ल अब त्यसमा यहाँ हेर्नु, एउटा कुरा तपाईँले जहिले पनि ख्याल गर्नु, पर्सेन्टेजमा धेरै साथीहरूले तल बेसमा चाहिँ कुन नम्बर राख्ने, हरमा अथवा डेनोमिनेटरमा कुन नम्बर राख्ने चाहिँ साथीहरूलाई कन्फ्युजन भइरहेको हुन्छ कि। त्यसो अब जिन्दगीमा कहिले पनि कन्फ्युज नहुने गरी भन्छु, ध्यान दिएर सुन्नु होला है। ल हेर्नुहोस्, पर्सेन्टेजमा तपाईँले के ख्याल गर्नुहोस् भने तपाईँले जसलाई तुलना गर्ने हो है, जसलाई तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि कहाँ राख्नु, माथि न्युमरेटरमा राख्नु। जोसँग तपाईँले तुलना गर्ने हो त्यो भ्यालुलाई जहिले पनि डेनोमिनेटरमा राख्नु। अनि प्रतिशतका लागि के गर्नु, 100% गुणा गर्नु है। अनि प्रतिशतका लागि के गर्नु, 100% गुणा गर्नु। ल अब हेर्नु त यहाँनिर, अब यदि कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ भनेर निकाल्नु पर्यो भने ध्यान दिएर सुन्नु है। यदि कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम निकाल्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो माथिको सङ्ख्या र तलको सङ्ख्या बीच उल्टो सम्बन्ध हुन्छ भनेर बुझिराख्नु। के उल्टो सम्बन्ध म एकैछिनमा भन्छु। कति बेला यो उल्टो भनेर बुझ्ने अरे, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम भनेर दिएको अवस्थामा चाहिँ माथि न्युमरेटरको नम्बर र तल डेनोमिनेटरको नम्बर बीच उल्टो रिलेसन हो अरे। के हो त उल्टो भनेको? अब यहाँ हेर्नु है, त्यो उल्टो भनेको के रहेछ त भन्ने कुरा म यहाँ भन्छु, ध्यान दिएर सुन्नुहोस् है। सबै साथीहरूले यो चारवटा प्रश्न बुझिएन भने प्रतिशत बुझिँदैन है साथी हो, त्यही भएर ध्यान दिनुहोस्। बी भन्दा ए कति प्रतिशत कम छ? बी को ठाउँमा 40 छ, ए को ठाउँमा 30, बी को ठाउँमा 40 र ए को ठाउँमा 30 राखेर पढ्नु त अब 40 भन्दा 30 कति प्रतिशत कम छ है? अब जवाफ दिनु, 40 भन्दा 30 कति कम हो भन्नुहोस् त मलाई। 40 भन्दा 30 कति कम हो भनिहाल्नुहोस्, कमेन्टमा लेखिहाल्नुहोस्। 40 भन्दा 30 कति कम हो? 10 कम हो। भेरी गुड। हेर्नुहोस् त, 40 भन्दा 30 कति कम? 10 कम। 10 के हो यो? कम हो। भनेपछि अब तल कुन नम्बर राख्ने त? 30 राख्ने कि 40 राख्ने? कन्फ्युज भयो भने माथिको त कमवाला भ्यालु 10 कम बनिरहेछ, माथिको त कमवाला भ्यालु भनेपछि यसको तुलना के गर्ने? कमको उल्टोसँग गर्ने। कमको उल्टो के हुन्छ? बढी हुन्छ कि कम नै हुन्छ? कमको उल्टो त के हुन्छ? बढी हुन्छ। भनेपछि कमको तुलना बढीसँग गर्नु पर्यो भने 30 बढी हो कि 40 बढी हो? ल भन्नुहोस् त, 30 बढी हो कि 40 बढी? फटाफट भन्नुहोस्, 30 बढी हो कि 40 बढी? 40 बढी। Very good. त्यसै तपाईँको यसको एन्सर 10 का मुनि 40 इन्टु के हुन्छ?
100% हुन्छ है। 10/40 इन्टु के हुन्छ यो 100% हुन्छ। ल दोस्रोमा जाउँ है। अब यहाँ हेर्नु त, ए भन्दा बी कति प्रतिशत बढी छ? ए को ठाउँमा 30 राख्नुहोस्, बी को ठाउँमा 40 राख्नुहोस्। 30 भन्दा 40 कति बढी भनिहाल्नुहोस् त। 30 भन्दा 40 कति बढी, छिटो भन्नुहोस्। 30 भन्दा 40 कति बढी? 10 बढी। भेरी गुड। 30 भन्दा 40 कति बढी? 10 बढी। यो 10 त बढीवाला भ्यालु भनेपछि यसको तुलना केसँग गर्ने त? तल के राख्ने? कन्फ्युज भयो भने बढीको उल्टो, बढीको उल्टो राख्ने। अब बढीको उल्टो त कम हुन्छ भनेपछि तल 30 राख्नु पर्यो कि 40 राख्नु पर्यो? तपाईँहरूले 30 राख्नु पर्यो। प्रतिशतका लागि के गर्ने? 100% को गुणा गर्ने। ठिक छ, क्लियर। अब हेर्नुहोस्, ए बी को कति पर्सेन्ट हो भनेपछि तपाईँलाई के थियो? ए को ठाउँमा 30 हो, बी को ठाउँमा 40 हो। 30 40 को कति पर्सेन्ट हो भन्यो भने यहाँ हामीले के बुझ्नु पर्यो? 30 40 को कति पर्सेन्ट हो भन्यो भने 30लाई तुलना गर्नु पर्यो। 30लाई तुलना गर्नु पर्यो भनेपछि 30 माथि कोसँग तुलना गर्नु पर्यो? 40सँग। जसलाई तुलना गर्ने माथि, जोसँग तुलना गर्ने तल, प्रतिशतका लागि 100% को गुणा गर्नु पर्यो। फेरि बिए को कति पर्सेन्ट हो भनेको छ भनेपछि यहाँ के गर्नु पर्यो? अब 40 को तुलना गर्नु पर्यो केसँग? 30सँग। भनेपछि तपाईँले के गर्ने? 40 माथि लेख्ने, यसको तुलना 30सँग हुँदैछ, जोसँग तुलना हुँदैछ तल लेख्ने। प्रतिशतका लागि के गर्ने? 100% को साथीहरूले गुणा गर्ने। ल अब काटपिट पार्ने, भ्यालु लेख्ने। काटपिट पारौँ त साथी हो। काटपिट पार्दा के हुन्छ भन्दाखेरि एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ। 100लाई 4ले कतिपल्ट? 25 पल्ट काट्छ। यो भनेको 25% हो। बी भन्दा ए कति प्रतिशत कम छ भन्दा 25%। अब ए भन्दा बी कति प्रतिशत बढी छ भन्दा 0 0 क्यान्सल। 100का मुनि 3 भनेको त अघि भर्खरै भन्यो, यो भनेको 33 एकका मुनि 3 अथवा यसलाई हामी 33 पोइन्ट के त 33% लेख्न मिल्छ भनेर अघि नै भनिसकेँ मैले। ए बी को कति प्रतिशत हो भन्यो भने यहाँ अब यहाँनिर के गर्नु पर्यो? 0 0 गन, 4 एकान 4, 4ले 100लाई 25 पटक काट्यो, 3 इन्टु 25 भनेको के हो त? 75% हो है। 3 इन्टु 25 भनेको 75% हो। ठिक छ। अब हेर्नुहोस् बिए को कति पर्सेन्ट हो भन्दै गर्दा बीलाई यससँग तुलना गर्नु पर्यो। ठिक छ। भनेपछि यो 0 0 के त काटिदिनुहोस्। 4 इन्टु 100 भनेको 400का मुनि के भयो त? 3 भयो, यति प्रतिशत भयो। ल अब 3 एकान 3, हेर्नुहोस् त 3 एकान 3, एक बाँकी, एकलाई 3ले खाँदैन, 10 बनाउनुहोस्। 3 तिया 9, अझै एक बाँकी छ, 10 भयो। फेरि 3 तिया 9, अब एकका मुनि 3 भनेको 0.33, यो भनेको 133 पोइन्ट के भयो त? 33% भयो। ठिक छ। ल अब मलाई इमान्दारितापूर्वक भन्नुहोस्, यो चारवटा प्रश्नको उत्तर दिन जानिएन भने बल्ल चाहिँ जानिएन भने चाहिँ तपाईँको केही पनि हुनेवाला छैन है। यो चारवटा प्रश्नको उत्तर दिन जानियो भने चाहिँ के हुन्छ त? प्रतिशत चाहिँ बुझियो भन्ने हुन्छ। ठिक छ, भयो। ल कसैलाई केही डाउट छ भने मलाई भन्नुहोस् है। कसैलाई केही समस्या छ? छैन, पक्का पनि छ जस्तो लाग्दैन, किनभने मैले बिस्तारै भनेको छु है, मैले बिस्तारै भनेको छु। बुझेँ सर, क्लास 10 मा पनि सरले यो तरिकाले सिकाउनु भएको थिएन भन्नुभयो अमनजीले। ल अमन सिंहजी चिन्ता नमान्नुहोस्, म सिकाउँछु तपाईँलाई, एकदम जिरो लेभलदेखि सिकाउँछु, जिन्दगीभरि कहिले बिर्सिँदैन। अब जिन्दगीभरि कहिले पनि बिर्सिन नपर्ने गरी तपाईँलाई मैले सिकाइरहेको छु। किन? यदि तल कुन नम्बर राख्ने के त कन्फ्युज भयो भने जसलाई कम्पेयर गर्ने हो माथि, जोसँग कम्पेयर गर्ने हो तल। अब कति प्रतिशत बढी वा कति प्रतिशत कम भनेको अवस्थामा चाहिँ यदि कति प्रतिशत कम भन्यो भने माथि आउँछ कमवाला भ्यालु, कमको तुलना कमको उल्टो बढीसँग हुन्छ। तल आउँछ के त भन्दा बढीवाला भ्यालु बढीको उल्टो, हेर्नुहोस् त, सरी, अब कति प्रतिशत बढी भन्यो भने चाहिँ माथि आउँछ बढीवाला भ्यालु, तलपट्टि के आउनु पर्यो? बढीको उल्टो कमसँग कम्पेयर गर्नु पर्यो है। मैले त अगाडि नै पढे हो सर यो टपिक भन्नु विपना खत्रीले, ल पहिला पनि मसँग पढ्नु भएको थियो विपनाले म्याथ नै। ल अब भन्नुहोस् कसैलाई केही डाउट छ, कसैलाई केही समस्या छ भने च्याटमा लेखिहाल्नुहोस् त साथीहरू। क्लियर भयो या भएन ल मलाई भनिदिनुहोस्। एभ्रीबडी क्लियर छ कुरा? ल यति कुरा पक्का पनि तपाईँहरूलाई क्लियर भयो। यो क्लियर नभएसम्म पर्सेन्टेज बुझिँदैन। यो चार थरीका प्रश्नको उत्तर दिन जानियो भने बल्ल पर्सेन्टेज बुझिन्छ है त। ल कसैलाई केही डाउट छैन। ल अब बल्ल म प्रब्लम गर्न सुरु गर्छु है। अब बल्ल चाहिँ म के गर्छु भने क्वेसन गर्न सुरु गर्छु। हरेक टपिकमा मेरो पढाउने स्टाइल के हो भन्दा तपाईँलाई पहिला जिरो लेभलदेखिको कन्सेप्ट सिकाउने हो, अनि त्यसपछि अगाडि बढाउँ। ल अझै एउटा कन्सेप्ट चाहिँ तपाईँलाई जस्तो यहाँनिर मैले भन्नुपर्छ। ल यो क्वेसन गर्दै गर्दा भनौँ ल, यदि कुनै सङ्ख्याको 80%मा 80 जोड्दा त्यो सङ्ख्या आफै बराबर हुन्छ भने त्यो सङ्ख्या कति हो भनेर भनेको छ है। ल त्यसो अब हेर्नु है त, अब हेर्नु राम्रोसँग ध्यान दिनु है, यसको सल्युसनमा जान्छु है, यसको सल्युसनमा जान्छु। ल कुनै सङ्ख्या है, कुनै सङ्ख्या चाहिँ के त भन्दाखेरि 80%। ल अब आवश्यक सङ्ख्या बराबर x मानौँ। जुन सङ्ख्याको कुरा गर्दैछ प्रश्नले, आवश्यक सङ्ख्यालाई चाहिँ तपाईँ के मानिदिनुहोस् त साथीहरू, आवश्यक सङ्ख्यालाई चाहिँ हामी के मानौँ, x मानौँ है। आवश्यक सङ्ख्यालाई चाहिँ के मानौँ, x मानौँ, ठिक छ। ल अब प्रश्न अनुसार भनेर लेख्ने है। अब प्रश्नले के भन्यो, प्रश्नले जे भन्यो त्यही कुरा न गर्ने हो आखिर। प्रश्नले जे भन्छ हामी त्यही न कुरा गर्छौँ। त्यसो प्रश्न अनुसार कुनै सङ्ख्याको 80% भनेपछि यो x हो हामीले मानेको सङ्ख्या, यसको 80% हेर्नु है, यो x हो हामीले मानेको सङ्ख्या, x को कति प्रतिशत त 80%। हेर्नुहोस् है, x को 80%मा तपाईँले के गर्नुभयो, 80 नै जोड्नुभयो। x को 80%मा 80 नै जोड्यो भने के हुन्छ, त्यो सङ्ख्या आफै बराबर हुन्छ भनेपछि त्यो सङ्ख्या के हुन्छ, x कै बराबर हुन्छ। अरे क्वेसनले भनेको त त्यही हो नि त होइन। This implies, अब यहाँ अर लेखे पनि भयो अथवा यो इम्प्लाइजको साइन लेखे पनि भयो है त। ल x into 80% भनेको तपाईँको 80 का मुनि 100 भयो, प्लस के भयो त 80, यो बराबर आउनु पर्यो कति, x। ल काटकुट पार्न मिल्ने कुरा काट्दा हुन्छ। हेर्नुहोस् त, 20 चौको 80, 20 पञ्चे 100 भयो है, 20 चौको 80, 20 पञ्चे 100 भयो। भनेपछि अब 80 यता राख्नुभयो भने x minus 4 into x भनेको के हुन्छ, अब x minus 4x upon के हुन्छ, 5 हुन्छ। ओके, त्यसो अब this implies यहाँबाट 80 को भ्यालु हेर्नुहोस् त, यहाँ तल कुनै नम्बर छैन, तल कुनै नम्बर छैन भने कति छ भनेर मान्न मिल्छ, तल त 1 छ भनेर मान्न मिल्छ है, तल त 1 छ भनेर मान्न मिल्छ। अब 1 र 5 को एलसिएम लिनु पर्यो, यसलाई सिम्प्लिफाई गर्न 1 र 5 को एलसिएम लिनु पर्यो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त साथीहरू, 1 र 5 को एलसिएम कति हुन्छ भनिहाल्नुहोस्। 1 र 5 को एलसिएम त, एलसिएम भनेको लोएस्ट कमन मल्टिपल, 1 को पनि टेबलमा पर्ने 5 को पनि टेबलमा पर्ने सबैभन्दा सानो नम्बर नै यिनीहरूको एलसिएम हो। भनेपछि 1 र 5 को एलसिएम कति हुन्छ, 5 हुन्छ। हेर्नुहोस् त, 1 र 5 को एलसिएम 5 हुन्छ। 1ले 5लाई कति पटक खान्छ, 5 पटक खान्छ भाग, 1ले 5लाई 5 पटक भाग जान्छ, माथि x छ भने 5 इन्टु x minus 5ले 5लाई 1 पटक जान्छ, माथि 4x छ, माइनस के भयो त 1 इन्टु 4x भयो। ल this implies अब 80 इक्वल्स टु 5x minus 4x भयो, यो भनेको x upon के हुन्छ, 5 हुन्छ। देयरफोर अब यहाँबाट x को भ्यालु कति आउँछ त भन्दा 80 इन्टु 5 आयो, 80 पञ्चे कति भयो त, 80 पञ्चे 400 भयो। ल अब कन्क्लुजनमा लेख्ने, अतः आवश्यक सङ्ख्या है, अतः के रहेछ त भन्दाखेरि आवश्यक सङ्ख्या चाहिँ कति रहेछ भन्दाखेरि 80 रहेछ है। अत आवश्यक सङ्ख्या चाहिँ कति रहेछ भन्दाखेरि तपाईँहरूको 80 रहेछ। तपाईँहरूको एन्सर यसको भयो 80। ल भन्नु त, क्लियर भयो कि भएन कुरा, फटाफट भन्ने। ल सबैले बुझ्यो कि बुझेन? ए सरी, मैले के लेखेँ, 80 लेखेँ, सरी 400 है। लेख्ने बेला कहाँबाट 80 लेखेँ, यो त 400 हो हैन, 400 निकालेर अनि 80 लेखेर हुन्छ त। ल अत आवश्यक सङ्ख्या कति रहेछ, 400 हो, ठिक ठिक 400 है, 80 होइन, मैले यहाँ 80 देखेँ त्यही 80 लेखेँ। ल आवश्यक सङ्ख्या 400 भन्नु पर्यो है, 400 नै हो। ल सर एक्जाममा कस्तो क्यालकुलेटर लान पाइन्छ भन्नुभएको छ। नर्मल्ली तपाईँले सिम्पल टाइपको क्यालकुलेटर चाहिँ लान पर्छ, सिम्पल टाइपको पाइन्छ है। ल अत आवश्यक सङ्ख्या तपाईँको 400 हो, बुझ्नुभयो? ल काहीँ कुनै स्टेपमा डाउट छ भने भनिदिनुहोस् त। ल अब यसलाई चाहिँ देयरफोर आवश्यक सङ्ख्या 400 रहेछ भन्ने पनि भयो अथवा अत भनेर लेखे पनि भयो, जसरी लेखे पनि हुन्छ, त्यसले त्यति धेरै माने राख्दैन। तर लास्टमा चाहिँ यस्तो हो भनेर चाहिँ अलिकति तपाईँले केही न केही चाहिँ लेख्नुपर्छ है। ल्याङ्ग्वेज म्याथमा चाहिँ त्यहाँनिर तपाईँले के हो भन्दाखेरि बच्चालाई बुझाए जस्तो बुझाउने हो क्या जाँचकीलाई। गणित भनेपछि बच्चालाई बुझाए जस्तो बुझाउने, आइक्यू भनेपछि कसैलाई केही बुझाउनु पर्दैन, सक्दो चाँडो एन्सर निकाल्ने, जहाँ एमसिक्यू फर्मेटमा आउँछ। तर जहाँ गणित लेख्ने फर्मेटमा आउँछ त्यहाँ भनेको बच्चालाई बुझाए जसरी जाँचकीलाई बुझाइदिनु पर्ने हो है। 400 नै हो यहाँ। ल यो भयो। अर्को प्रश्नतर्फ अगाडि बढौँ हामी। अब हेर्नुहोस्, एले आफ्नो मासिक तलबको 20% बचत गर्छ। यदि उसको मासिक खर्च 6000 रुपियाँ छ भने उसको मासिक बचत कति हो भनेको छ यसले। ल राम्रोसँग हेर्नु है साथीहरू, सबैजनाले मलाई एकदम ध्यान दिएर सुन्नु होला। ए को मासिक तलबलाई हामी के मानौँ? ए को मासिक तलब है, ए को के त मासिक चाहिँ के त तलब, ए को मासिक तलब बराबर हामी के मान्छौँ? एक्स मान्छौँ है। ए को मासिक तलब बराबर हामी के मान्छौँ? एक्स मान्छौँ। ल अब उसले के गर्छ? 20% बचत गर्छ अरे है। भनेपछि बचत प्रतिशत कति त? ल बचतको प्रतिशत कति छ त भन्दाखेरि यो 20% छ। अनि के भयो त भन्दाखेरि खर्च भनेको कति छ? रु 6000 छ है। खर्च भनेको चाहिँ कति छ त भन्दाखेरि रु कति छ भन्दाखेरि 6000 छ, 6000 रुपियाँ छ भने मासिक बचत कति हो? ल अब तपाईँले मलाई भन्नुहोस् त, तपाईँले आय अथवा तलब भन्नु है, तपाईँले आय अथवा तलब लेख्नु त यहाँनिर तलबबाट तपाईँले बचत घटायो भने के आउँछ? खर्च आउँछ कि आउँदैन भन्नुहोस् त? तलबबाट बचत घटायो भने खर्च आउँछ। जस्तो मानौ तपाईँ के गर्नुहुन्छ, 15,000 रुपियाँ कमाउनुहुन्छ मासिक, 3,000 रुपियाँ बचाउनुहुन्छ भनेको मतलब के हो? 12,000 रुपियाँ खर्च हो कि हो? अथवा तलब माइनस खर्च भनेको बचत हुन्छ है। सेकेन्ड पेपरको, लेख्ने पेपरको है गङ्गाजी। ल हेर्नुहोस् त, मैले भनेको कुरा बुझ्यो कि बुझिएन? हेर्नुहोस् त, मैले के भने तपाईँलाई, तलबबाट बचत घटायो भने खर्च आउँछ, अथवा बचत पारी लानु प्लस हुन्छ, खर्च यता आउँदा माइनस हुन्छ, तलबबाट खर्च घटाउँदाखेरि बचत आउँछ। ल अब यहाँ हेर्नु तपाईँले, अब प्रश्न अनुसार है, यहाँ हेर्नुहोस् त, प्रश्न अनुसार है, प्रश्न अनुसार हेर्नुहोस्, उसले मासिक एक्स रुपियाँ कमाउँछ। हेर्नुहोस् है, उसले मासिक एक्स रुपियाँ कमाउँछ। अब यो एक्सको कति पर्सेन्ट चाहिँ उसले बचत गर्छ त? माइनस एक्सको 20% चाहिँ उसले के गर्छ? बचत गर्छ। क्वेसनले भनेको यही हो कि हेर्नुहोस् त, के गर्छ भन्दाखेरि उसले एक्स रुपियाँ कमाउँछ माइनस एक्सको 20% बचत गर्छ भनेपछि अब तलब माइनस बचत भनेको त खर्च हुन्छ। खर्च भनेको त प्रश्नले कति दिएको छ? 6000 रुपियाँ दिएको छ। This implies x minus x into के त 20 का मुनि 100 बराबर कति आयो त भन्दाखेरि 6000 आयो। ठिक छ, 6000 आयो। ल त्यसो भए अब हेर्नुहोस् त, यहाँबाट एक्स साझा लिनुभयो भने, हेर्नुहोस् त, एक्स साझा लिनुभयो भने कति बाँकी रह्यो त भन्दाखेरि 1 माइनस 20 का मुनि 100 बाँकी रहन्छ होइन। एक्स साझा लियो भने 1 माइनस के हुन्छ, 20 का मुनि कति हुन्छ, 100 हुन्छ। यति बराबर कति भयो भन्दा 6000। तल केही छैन, हेर्नुहोस् त, तल केही छैन भने यहाँ के छ, 1 छ भन्ने कुरा थाहा हुन्छ है। तल केही छैन भने 1 छ भन्ने कुरा थाहा हुन्छ। त्यसो एक्स इन्टु अब 1 र 100 को लस कति, 1 र 100 को लस 100 हो। एकले 100लाई 100 पल्ट काट्छ, माथि 1 छ भने 100 एकान 100 माइनस 100ले 100लाई एक पटक काट्छ, माथि 20 छ भने 1 इन्टु 20। यति गर्दाखेरि यो तपाईँको कति हुन्छ भन्दाखेरि 6000 हुन्छ। त्यसो यो भने कति आयो, एक्स इन्टु 100 माइनस 20 भनेको एक्स इन्टु 80 का मुनि 100 बराबर तपाईँको के भयो भन्दाखेरि 6000 भयो। भनेपछि यहाँबाट अब एक्सको मान कति आयो त भन्दाखेरि हेर्नुहोस् त, एक्सको मान अब यो उता जाँदाखेरि के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि 6000, हेर्नुहोस् त, 6000 इन्टु 100 का मुनि कति हुन्छ, 80 हुन्छ है। 6000 इन्टु 100 का मुनि 80 हुन्छ। ल काटपिट पार्यो भने हेर्नुहोस् त, काटपिट पार्दा 20 चौको 80, 20 पञ्चे 100 हो। 4ले काट्छ 60लाई 15 पटक, भनेपछि 15 पञ्चे, 15 पञ्चे भनेको कति त 75, 15 पञ्चे भनेको कति त भन्दा 75, अर्थात् एक्सको मान कति आयो 7500 आयो है। एक्सको मान 7500। अब तपाईँलाई हेर्नुहोस् त, उसको तलब सोधेको छ छैन, उसको कति त बचत कति हो भनेर सोधेको छ। ल अब के त ए को बचत निकाल्नु पर्यो है। ए को बचत निकाल्नु पर्यो भने हेर्नुहोस् त, बचत त कति हो? जम्मा तलब उसको रहेछ मासिक 7500, यसको कति प्रतिशत हो भन्नुहोस् त? यसको कति प्रतिशत हो त? 20% हो नि त। उसको बचत त यसको 20% हो। त्यसो भने अब 7500 इन्टु के भयो 20 अपन के भयो त 100 भयो। काटपिट पार्नुहोस्, काटपिट पार्दा दुईटा जिरो दुईटा जिरो गन, 75 दुना कति भयो त भन्दाखेरि 75 दुना भनेको 100 कति भयो त भन्दाखेरि 50 भयो। हेर्नुहोस् त, 75 इन्टु 20 का मुनि 100, 75 दुना 150। अब एउटा जिरो छ पछाडि, अर्को जिरो राख्नु पर्यो। हेर्नु है के गरियो भन्दा जम्मा उसले कमाउँछ महिनामा 7500, यसको 20% हो बचत त, 7500 को 20%, 75 दुना 150, पछाडि एउटा जिरो छँदैछ, एउटा जिरो। भनेपछि अब लास्टमा कन्क्लुजन लेख्ने, लास्टमा के कन्क्लुजन लेख्ने त भन्दा अत ए को बचत 1500 रहेछ भने पनि भयो, अथवा अत के त त्यो पुरै ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन, अत आवश्यक बचत है, अत आवश्यक बचत कति रहेछ भन्दाखेरि आवश्यक बचत रु कति रहेछ भन्दाखेरि रु 1500 रहेछ भनौँ भने त भइ त गयो त कुरो, के छ त गाह्रो? गाह्रो त छैन है। रेकर्ड ओबिएसबाट भइरहेछ है, रेकर्ड ओबिएसबाट भइरहेकै छ है साथीहरू, ठिक छ। ल कसैलाई केही समस्या छ यहाँसम्म भने भन्नुहोस् है। एनीबडी एनी प्रब्लम, केही नबुझेको भए भन्नु है। 50 प्रश्न राखिदिएको छु, सबै प्रश्न सल्भ गराउँछु है। प्रजिला नो प्रब्लम। अरू साथीहरू भन्नुहोस्, म एकदम हरेक लेभलका क्वेसन गराउँछु तपाईँलाई, एकदम जिरो लेभलदेखि लिएर हरेक लेभलको क्वेसन तपाईँले पाउनुहुन्छ है मसँग पढिसकेपछि। त्यो दुई चारवटा गराएर ल भयो तपाईँहरू कोर्स सकियो भन्नेवाला पढाइ सेवा त्यस्तो होइन, जिरो लेभलदेखि पढ्न पाइन्छ, तपाईँले एकदम डिटेलमा पढ्न पाउनुहुन्छ है। क्वेसन एकचोटि हेराइदिनु पर्यो एक, ल हेरिहाल्नुहोस्, ल एकलाई मैले हेराइदिएँ, ल भयो, स्क्रिनसट लिइहाल्नु। ल ल नेक्स्ट प्रश्नतर्फ हामी अगाडि बढौँ अब। ल अर्को प्रश्नमा जाउँ न। दुई सङ्ख्याको फरक ठुलो सङ्ख्याको 20% छ, यदि सानो सङ्ख्या 20 हो भने ठुलो सङ्ख्या कति हो? अरे ल सल्युसनमा जाउँ। सल्युसनमा के लेखौँ भने दुई सङ्ख्याको फरक ठुलो सङ्ख्याको 20% छ। ल अब ठुलो सङ्ख्या, सानो सङ्ख्या त दिएकै छ, ठुलो सङ्ख्यालाई तपाईँ के मान्नुहोस्? एक्स मान्नुहोस्। ठुलो सङ्ख्यालाई के मान्यौँ त हामी एक्स मानौँ है। ठुलो सङ्ख्यालाई के मानौँ? एक्स मानौँ। सानो सङ्ख्या त तपाईँलाई कति दिएको छ? सानो सङ्ख्या त तपाईँलाई कति दिएको छ भन्नुहोस् त? सानो सङ्ख्या त यसले 20 दिएकै छ है, 20 दिएकै छ। ल अब प्रश्नले के भन्नु त? प्रश्न अनुसार भन्ने है, प्रश्न अनुसार प्रश्नले के भन्यो भन्दा हेर्नु त, प्रश्न अनुसार हामी कुरा गर्दै गर्दा दुई सङ्ख्याको फरक ठुलो सङ्ख्याको 20% छ। मान्छे हेर्नुहोस् त, यसले यो भन्यो कि ठुलो सङ्ख्या माइनस सानो सङ्ख्या भनेको त ठुलो सङ्ख्याको 20% छ। भनेपछि हेर्नुहोस् त, ठुलो सङ्ख्या एक्स माइनस सानो सङ्ख्या 20 भयो। एक्स माइनस 20 भनेको ठुलो सङ्ख्या यो एक्स को कति प्रतिशत छ? यो एक्स को कति प्रतिशत छ त 20% छ। प्रश्नले यही भनेको हो कि होइन हो? त्यसो अब हामी के लेख्न सक्छौँ हेर्नु त, this implies अथवा अर लेखे पनि हुन्छ, एक्स माइनस 20 इक्वल्स टु एक्स को को ठाउँमा इन्टु लेख्ने, 20% भनेको 20 का मुनि 100 लेख्ने है, 20% भनेको 20 का मुनि 100 लेख्ने, काटपिट पार्ने। अब 20 एकान 20, 20 पञ्चे 100 है, 20 एकान 20, 20 पञ्चे 100 हो। भनेपछि अब एक्स जति एउटा साइडमा ल्याउनुहोस् त, एक्स इन्टु 1 भनेको यो भनेको कति हो? एक्स इन्टु 1 भनेको त एक्स अपन 5 भयो। भनेपछि यसलाई यता ल्याउनु भयो भने के हुन्छ? एक्स माइनस एक्स अपन 5 हुन्छ। यसको भ्यालु कति? 20 है, यसको भ्यालु कति? 20। तल केही छैन भने के छ? 1 छ। तल केही छैन भने के छ? 1 छ। 1 र 5 को लस कति? 5। 1 र 5 को लस कति? 5। 1ले 5लाई 5 पटक काट्छ, माथि एक्स छ 5x को माइनस 5ले 5लाई 1 पटक काट्छ, माथि एक्स छ 1 इन्टु एक्स को। यो गर्दाखेरि तपाईँको कति आयो भन्दा 20 आयो। अब 5x minus x भनेको 4x भयो। 4x by 5 भनेको तपाईँको कति भयो त? 20 भयो। This implies अब x को भ्यालु कति भन्दाखेरि 20 इन्टु 5 का मुनि 4, 4ले काट्छ 20लाई कति पटक? 4 एकान 4, 4 पञ्चे 20, भनेपछि x को भ्यालु कति आयो त भन्दाखेरि 5 पञ्चे 25 आयो। है, x को भ्यालु कति आयो भन्दा 5 पञ्चे 25 आयो। ल अत के त ठुलो सङ्ख्या 20 रहेछ भन्ने अथवा आवश्यक सङ्ख्या 20 रहेछ भने पनि हुन्छ, केही फरक पर्दैन है। अत ठुलो सङ्ख्या कति रहेछ त, सरी 20 होइन 25 रहेछ है। ठुलो सङ्ख्या कति रहेछ? 25 रहेछ भन्नु पर्यो। तपाईँले यही ठुलो सङ्ख्यालाई x मानेको त यही x को मान आएको नि त, त्यही भएर अत ठुलो सङ्ख्या कति रहेछ? 25 रहेछ भनेर तपाईँहरूले भन्नु पर्यो। साथीहरू बात बुझगेली कि नै बुझगेली भन्नुहोस् है साथीहरू। ल सर यति मजासँग पढाउनुहुन्छ भन्नुभएको छ एकजना साथीले, बुझगेली विपनाजी, कल्पना रोक्काले पनि बुझगेली। ल अरू साथीहरू भन्नुहोस् बुझगेली कि नै बुझगेली? ल मलाई यो बहुत मिठो लाग्छ कि यो भाषा मलाई साह्रै मनपर्छ, बोल्न चाहिँ आउँदैन तर कतिपय साथीहरूले कहिलेकाहीँ बोलेको सुन्छु, बहुत रमाइलो लाग्छ मलाई है। ल अमन सिंह बुझगेली, अरू साथीहरू माया मिस्त्री पनि बुझगेली, सबै साथीहरू भन्नुहोस् क्लियर छ नि? यसै गरी पढ्ने हो। यति डिटेलमा पढेपछि नबुझे कहाँ गएर पढेर बुझिन्छ त भन्नु त? यति डिटेलमा पढाउँदा पनि नबुझे, एक एक स्टेप व्याख्या गरेर एउटै टपिकका 50 देखि 70 80 क्वेसन गर्दा पनि नबुझे त कहीँ पनि बुझिँदैन है। आइक्यू पनि यसरी बुझ्न पाए कति आनन्द हुन्थ्यो भन्नुहोस् ताराले। हो अब अलिकति मेहनत गर्नुपर्छ, आइक्यूमा त एक एक स्टेप लेख्ने कुरा हुन्न, त्यहाँ त अलिकति सटिक टेक्निकहरू चाहिँ सिकाउँछु मैले। त्यसो हुँदा लास्ट इयरको आइक्यूको भिडियोहरू हेर्ने, जसको बेस कमजोर छ, अनि यसपालिको क्लास आउने, सबै बुझिन्छ त्यसपछि है। त्यही भनेको अनिसाजी। ल मैथिली ल्याङ्ग्वेज हो बुझगेली है, हो त्यो त थाहा छ मलाई है। ल राँची जानुपर्छ यहाँ नबुझे। क्वेसन नम्बर 2 देखाउनु, यस्तो काम चाहिँ नगर्नु त, बेलैमा स्क्रिनसट गरिहाल्नु न, एकजनाले 1 देखाउनु भन्नुहुन्छ, एकजनाले 2। ल ल स्क्रिनसट लिनु सबैले। ल अब चौथो प्रश्नमा जाउँ। ल चौथो गरौँ त। भिडियो आउँछ आउँछ कल्पना चाहिँ किन नआउनु, भिडियो नआउने कुरा हुन्छ र, आइहाल्छ। ल यता हेर्नु, नेक्स्ट, दुई सङ्ख्याको फरक तिनीहरूको योगफलको 45% छ, ठुलो सङ्ख्या र सानो सङ्ख्याको अनुपात कति हो अरे। ल अब हामी के गरौँ भन्दाखेरि दुई सङ्ख्याहरूको फरक भन्यो है, र यसो गरौँ। ल ठुलो सङ्ख्या र सानो सङ्ख्या क्रमशः एक्स र वाइ मानौँ है। ठुलो सङ्ख्या हेर्नुहोस् त, ठुलो सङ्ख्या र सानो सङ्ख्या है, ठुलो सङ्ख्या र सानो सङ्ख्या क्रमशः, ठुलो सङ्ख्या र सानो सङ्ख्या के त क्रमशः हामी के मानौँ त एक्स र वाइ मानौँ है। ठुलो सङ्ख्या र सानो सङ्ख्या हामी क्रमशः के मानौँ भन्दा एक्स र वाइ मानौँ। त्यसो प्रश्नले के भनेको छ लेखिदिनु न त, प्रश्नले जे भन्यो त्यही लेख्ने त हो नि, अरू केही नयाँ लेख्नुपर्छ र पर्दैन है, अरू केही नयाँ लेख्नुपर्छ र पर्दैन। ठुलो सङ्ख्या र हेर्नुहोस् त दुई सङ्ख्याको फरक तिनीहरूको योगफलको 50% छ। अब एक्स र वाइमा एक्स ठुलो छ भने ठुलोबाट सानो घटाउनु, एक्स माइनस वाइ भनेको हेर्नुहोस् त एक्स माइनस वाइ भनेको यिनीहरूको योगफल भनेको एक्स प्लस वाइ, यिनीहरूको योगफल भनेको एक्स प्लस वाइको कति प्रतिशत छ, एक्स प्लस वाइको 45% छ। त्यसो अब यहाँबाट फर्दर सिम्प्लिफाई गर्नु, एक्स माइनस वाइ भनेको एक्स प्लस वाइ, हेर्नुहोस् त एक्स प्लस वाइ को भनेको इन्टु 45% भनेको 45 का मुनि 100 है, 45 का प्रतिशत भनेको 45 का मुनि 100। तलमाथि काटिहाल्नु, सकेसम्म सानो बनाएर हिसाब गर्नु। 45 र 100लाई दुइटैलाई कुन नम्बरले काट्छ भन्नुहोस् त, 45लाई पनि 100लाई पनि दुइटैलाई कुन नम्बरले काट्छ, 5ले काट्छ। 5ले काट्छ 45लाई 9 पटक, 5ले काट्छ 100लाई कति पटक, 20 पटक। ल अब क्रस गुणा गर्ने है। अब तपाईँले के गर्ने भन्दाखेरि क्रस गुणा गर्ने। यता क्रस गुणा गर्दा हेर्नुहोस् त, यता क्रस गुणा गर्दाखेरि 20 यता आयो, 20 गुणे 20 गुणे x minus y equals to x plus y गुणे x plus y गुणे 9 भयो। ल अब 20 ले के गर्नु, मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्नु, 20 इन्टु x भनेको 20x minus 20 into y भनेको माइनस 20y equals to 9ले गुणन गर्नुहोस्, ब्राकेट खोल्नुहोस्, 9 इन्टु x भनेको 9x plus 9 into y भनेको 9y। ल अब के गर्ने, x जति एउटा साइडमा लाने, y जति एउटा साइडमा लाने, ठुलोतिर ल्याउने सानोलाई, 20x भन्दा 9x सानो छ, त्यही भएर x लाई मैले यता लेफ्टमा ल्याएँ, भनेपछि 20x minus 9x equals to हेर्नुहोस् त माइनस 20y उता जाँदा के भयो, 20y भयो, प्लसको 20y plus 9 हुन्छ। अब हेर्नुहोस् त यताको माइनस उता जाँदा प्लस हुन्छ, यताको प्लस उता जाँदा माइनस हुन्छ, यताको इन्टु छ भने उता जाँदा डिभाइड हुन्छ, यता डिभाइड छ भने उता जाँदा इन्टु हुन्छ, यो नियम त तपाईँहरूलाई थाहा छ। भनेपछि अब 20x minus 9x भनेको 11x, 11x को मान 20y plus 9y भनेको कति आयो, 29y आयो। त्यसो अब हेर्नुहोस् यता आएर x लाई y ले भाग गर्यो भने उता गएर 29लाई के गर्छ, 11ले भाग गर्छ कि गर्दैन? This implies यता आएर x लाई y ले भाग गर्यो भने उता गएर 29लाई 11ले भाग गर्छ हो। हेर्नु त क्रस मल्टिप्लाई गर्दा यो 11 इन्टु x, हेर्नुहोस् त 11 इन्टु x भनेको 11x equal to 29 into y भनेको 29y। ठिक छ, यो लेखेको मिलेको छ, बिल्कुल मिलेको छ। त्यसो भए अब therefore x is to y भन्यो भने चाहिँ यसलाई x by y छ, x to y को रूपमा लेख्यो भने यो चाहिँ 29 is to 11 भनेर भन्न मिल्छ। ल अत ठुलो सङ्ख्या र सानो सङ्ख्याको अनुपात 29 is to 11 हो भने पनि भयो, अथवा त्यत्रो भाषा किन लेख्नु? अत आवश्यक अनुपात भन्यो भने अब प्रश्न पढ्छ जहाँ कि अनि ए आवश्यक भनेको ठुलो सङ्ख्या र सानो सङ्ख्याको अनुपात रहेछ है भनेर बुझिहाल्छ उसले। अत आवश्यक अनुपात भनेको कति रहेछ भन्दाखेरि 29 अनुपात 11 रहेछ है, 29 अनुपात 11 रहेछ। 29 is to 11 is your correct answer. होइन, स्क्रिनसट गर्न चाहने साथीहरूले यहाँ स्क्रिनसट गर्दा पनि भयो, भिडियो त आइहाल्छ है। यस्तो इन्टेलिजेन्टमा आइक्यूमा जिरो छ ताराजी, अब मसँग पढेर पनि आइक्यूमा जिरो हुन पाइएन अब है, अलिक मेहनत गर्नु पर्यो, लास्ट इयरको भिडियो हेर्नु पर्यो है। ए किनभने आइक्यूमा त यो सबै डिटेल गरिँदैन नि त, फट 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 एन्सर निकालिन्छ हो, अनि के हुन्छ त त्यति बेला। यसमा केही डाउट छ कसैलाई? पहिलो र दोस्रो नम्बर भने पनि हुन्छ। अब क्वेसनले ठुलो र सानो भनेर दिएको छ, त्यही भएर ठुलो र सानो लेख्ने। अब यहाँनिर लेख्ने बेलामा आवश्यक अनुपात एक्स टु why भन्यो भने चाहिँ आवश्यक अनुपात अथवा यसो भनौँ, अब आवश्यक सङ्ख्याहरू क्रमशः एक्स र वाइ मानौँ भन्यो भने यहाँ दुई सङ्ख्यामा जस्तो ठुलो सङ्ख्या र सानो सङ्ख्या भनेको छ, त्यही भएर क्रमशः भन्दा अगाडिको ठुलो हो पछाडिको सानो हो भन्ने पनि बुझिहालिन्छ अटोमेटिकल्ली, होइन त? ठिक छ, ल क्लियर छ। अर्को प्रश्नमा जाउँ। हामी टेन्सन मान्नु पर्दैन, बिस्तारै पढ्ने, जति पढ्यो त्यसलाई दिमागमा छाप्दै जाने, जति पढ्यो त्यसलाई दिमागमा छाप्दै जाने। 2083 को असारसम्म पो पढ्न पाइन्छ त हो, एकचोटि जोइन गरेपछि के का चाहन्छु नि छ र यहाँ डिटेलमा पढ्ने हो। ल, दुई सङ्ख्याहरूमध्ये ठुलो सङ्ख्याको 40% सानो सङ्ख्याको 60% बराबर छ। यदि सङ्ख्याहरूको योगफल 150 हो भने ठुलो सङ्ख्या कति हो? ल अब त्यसमा यसले ठुलो सङ्ख्या र सानो सङ्ख्या भनेको छ, त्यही भएर हामी के गरौँ भन्दाखेरि ठुलो सङ्ख्या र सानो सङ्ख्या है, ठुलो सङ्ख्या र सानो सङ्ख्यालाई चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि क्रमशः है, ठुलो सङ्ख्या र सानो सङ्ख्या चाहिँ तपाईँहरूले क्रमशः के मानौँ त एक्स र वाइ है, क्रमशः के मानौँ भन्दाखेरि हामी एक्स र वाइ मानौँ है, क्रमशः के मानौँ त एक्स र वाइ मानौँ। ओके, ल अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, प्रश्न अनुसार हेर्नु है, प्रश्नले जे भनेको छ गणितमा त्यही त्यही गर्ने क्या, सकि त हाल्छ। प्रश्नले जे भनेको छ त्यही त्यही गर्ने। अब ठुलो सङ्ख्याको 40%, ठुलो सङ्ख्या त एक्सलाई मान्नु भएको छ, यसले के भन्छ भन्दाखेरि एक्सको 40% है, एक्सको के छ त 40% है, एक्सको 40% बराबर है, एक्सको 40% बराबर सानो सङ्ख्या वाइको कति प्रतिशत छ, यो वाइको कति प्रतिशत छ 60% छ है, यो भनेको वाइको 60% छ। अब this implies x को भनेको इन्टु एक्स इन्टु 40 का मुनि 100 इक्वल्स टु के भयो त why into के भयो 60 का मुनि 100 भयो है, why into 60 का मुनि 100 भयो। ल काटपिट पार्नुहोस्, 100 100 क्यान्सल, एउटा जिरो एउटा जिरो क्यान्सल, भनेपछि अब हेर्नुहोस् यहाँबाट this implies अब एक्स को भ्यालु उता गएर 6लाई 4ले भाग गर्यो, 6/4 भनेको 3 का मुनि 2 भनेपछि एक्स भनेको यो भनेको 1.5 वाई आउँछ है। यो भनेको हेर्नुहोस् त अब यो भनेको this implies यहाँबाट एक्स को भ्यालु के आयो भन्दा 1.5 वाई आयो है, 1.5 वाई आयो। ल अब फेरि प्रश्न अनुसार हेर्नुहोस् त, फेरि पनि अब तपाईँले प्रश्न अनुसार के देख्नुहुन्छ हेर्नुहोस् त, फेरि पनि प्रश्न अनुसार, फेरि पनि तपाईँले प्रश्न अनुसार के देख्नुहुन्छ। अब यहाँ हेर्नु यसो गर्दा हुन्छ यो, जस्तो यहाँ ठुलो सङ्ख्या चाहिँ निकाल्नु भने एक्सको भ्यालु चाहिँ निकाल्नु पर्यो भने चाहिँ एक्सलाई वाइमा होइन वाइलाई एक्समा कन्भर्ट गरिदिँदा राम्रो है। मान्न त यो मतलब कन्भर्ट त एक्सलाई वाइको टर्म्समा गरेर पनि निकाले हुन्छ, तर त्यो धेरै लामो किन गर्ने, ठुलो सङ्ख्याको मान चाहिएको छ नि त, एक्सको मान चाहिएको छ भने यसो गर्नु, यहाँनिर वाइलाई चाहिँ के गर्नु एक्समा कन्भर्ट गर्नु है। यहाँनिर के गर्नु भन्दा तपाईँहरूले वाइलाई चाहिँ के गर्नु एक्समा कन्भर्ट गर्नु है त। यो भनेको त्यसमा के आउँछ भन्दाखेरि यो y equals to 4/6 भनेको हेर्नु त, यो भनेको यसो गर्दा 2 तिया 6 2 दुना 4 आउँछ, भनेपछि वाइको भ्यालु के भयो त यता जाँदाखेरि यो 2 माथि गयो 3 तल y equals to 2/3 x हुन्छ है त, y equals to 2/3 x हुन्छ। अब फेरि प्रश्न अनुसार हामीलाई के दिएको छ भन्दाखेरि सङ्ख्याहरूको योगफल त 150 छ, भनेपछि एक्स प्लस why गर्दाखेरि के आउनु पर्यो 150 आउनु पर्यो, एक्स प्लस why गर्दाखेरि 150 आउनु पर्यो, this implies x plus. अब हेर्नुहोस् वाइ भनेको 2/3 एक्स छ, वाइ भनेको के छ भन्दा 2/3 अफ एक्स छ, यो इक्वल्स टु 150 हो। एक्सको तल केही छैन, एक्सको तल केही छैन भने यहाँ कति छ 1 छ, एक्सको तल केही छैन भने तल 1 छ, 1 र 3 को एलसिएम कति भयो 3 भयो, 1ले 3लाई 3 पटक काट्छ, माथि एक्स छ 3x भयो, प्लस 3ले 3लाई 1 पटक काट्छ, 1 इन्टु माथि 2x छ, यो भनेको 2x भयो, यो इक्वल्स टु तपाईँको 150 भयो। भनेपछि 3x plus 2x भनेको 5x भनेको के भयो त भन्दाखेरि 150 इन्टु 3 भयो। यहाँबाट x को भ्यालु कति आउँछ भन्दाखेरि 150 इन्टु 3 का मुनि के आउँछ 5 आउँछ। ल काटपिट पार्नु हो भने 5 एकान 5, 5 तिया 15 30 भयो। भनेपछि x को मान कति आयो भन्दाखेरि हेर्नुहोस् त, x को मान कति आयो भन्दाखेरि 90 आयो। x को मान कति आयो भन्दा 90 आयो। अत आवश्यक सङ्ख्या है, अत आवश्यक ठुलो सङ्ख्या तपाईँलाई सोधेको छ, त्यही ठुलो सङ्ख्या x कै मान आइहाल्यो। भनेपछि अत आवश्यक सङ्ख्या 90 रहेछ भन्दा पनि भयो है। अत आवश्यक सङ्ख्या कति रहेछ 90 रहेछ भन्नु पर्यो। ठिक छ, कुरा बुझियो? ल सबैले स्क्रिनसट लिनु छ भने लिइहाल्नु। म यसलाई यो एउटा एक्स र वाइ मानेर गरिन्छ, अर्को पनि म तरिका भन्छु है, म अर्को पनि भन्छु, मैले एक एक स्टेप भनेको छु है, म अर्को पनि भन्छु। जस्तो यसलाई यसरी नगरेर यसरी गरे पनि हुन्छ है, कुन ठुलो कुन सानो पनि छोडिदिनुहोस् है। दुईटा सङ्ख्या जोड्दाखेरि 150 पुग्छ भनेपछि यसो गर्दा पनि हुन्छ सल्युसनमा है। ल दुई सङ्ख्याहरू है, दुई सङ्ख्याहरू के मान्नुहोस् त तपाईँले, दुई सङ्ख्याहरू के मान्नुहोस् भन्दाखेरि एक्स र के मान्नुहोस् 150 माइनस एक्स मान्नुहोस् है। एक्स र के त 150 माइनस के मानिदिनुहोस् एक्स मानिदिनुहोस्, ठिक छ।
एक्स र के मानिदिनुहोस् 150 माइनस एक्स मानौँ। ल अब यसलाई हामी के गरौँ, एक्सलाई ठुलो 150 माइनस एक्सलाई सानो लेट गरौँ है त। ल दुई सङ्ख्याहरू के त एक्स र 150 माइनस एक्स मान्यौँ भने अब प्रश्न अनुसार है, प्रश्न अनुसार अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, प्रश्न अनुसार यसले के भनेको छ भन्दाखेरि ठुलो सङ्ख्या एक्स मान्नुभयो भने एक्सको 40% है, ठुलो सङ्ख्या एक्स मान्नुभयो भने एक्सको 40% बराबर सानो सङ्ख्या भनेको 150 माइनस एक्सको कति प्रतिशत त, 150 माइनस एक्सको कति प्रतिशत त यो 60% हो है। 150 माइनस एक्सको 60% हो। This implies x into के त 40 का मुनि 100 इक्वल्स टु 150 माइनस एक्स को भनेको इन्टु हैन 60 का मुनि 100। Is that clear? पक्कै क्लियर। 100 र 100 को खेल खतम, 0 र 0 को खेल खतम, ठिक छ। त्यसो अब हेर्नुहोस् त, अब यहाँनिर फर्दर तपाईँले सिम्प्लिफाई गर्दा x को भ्यालु है, अथवा यसले यसरी काटे पनि भयो, जस्तो 2 दुना 4, 2 यहाँ छ, यो पनि काट्यो भनेपछि यहाँ के आयो x into 2 भनेको 2x आयो है। 2x equals to 150 minus x into 3 भनेको 3 इन्टु 150 भनेको तपाईँको के भयो 450 माइनस के भयो त 3x भयो। हेर्नुहोस् त 3 ले मल्टिप्लाई गर्दा 3 इन्टु 150 भनेको 450 माइनस 3x भयो। x जति एउटा साइडमा लानु, माइनस 3x यता आउँदाखेरि 2x plus 3x आयो, 2x plus 3x भनेको के भयो 450 भयो। त्यसो भए यहाँबाट के आयो 5x को भ्यालु कति आयो त भन्दा 450 आयो है। 5x को भ्यालु 450 आयो भनेपछि x को भ्यालु कति आयो 450 by 5, 450 by 5 equals to कति भयो 5 9 45 90 भयो। एउटा 90 भयो भने अर्को 150 माइनस 90 भनेको 60 भयो। भनेपछि ठुलो नम्बर x को मान कति आयो त 90 आयो हैन। भनेपछि अत के त आवश्यक सङ्ख्या है, अत आवश्यक सङ्ख्या के त अत आवश्यक सङ्ख्या 90 रहेछ है, अत आवश्यक सङ्ख्या 90 रहेछ भनेर भन्दा पनि है। ल x को भ्यालु 90 आयो। अब यसो गर्दा हुन्छ, दुई सङ्ख्याहरू 150 माइनस एक्स र एक्स माने पनि हुन्छ, 150 माइनस एक्सलाई ठुलो माने पनि हुन्छ। 150 माइनस एक्सलाई ठुलो मान्यो भने यसको 40% बराबर के गर्नु पर्यो, यसको के गर्नु पर्यो त यसको 150 माइनस एक्सको 40% बराबर अब के गर्नु पर्यो एक्सको 60% गर्नु पर्यो। त्यहाँबाट एक्सको भ्यालु निकाल्ने, एक्सको भ्यालु निकालेर फेरि ठुलो सङ्ख्या भनेको 150 माइनस एक्सको भ्यालु निकाल्दाखेरि 90 नै आउँछ है। बुझ गेली कि नै बुझ गेली बात भन्नुहोस् त। ल अघिभन्दा यो अझै चाँडो भयो है, अघिभन्दा यो अझै चाँडो भयो। तपाईँहरूलाई यसरी गरे पनि 5 नम्बरै हो हैन, सबै प्रक्रिया पुरा भएकै छ, ठिक छ। अर्को ऐको तरिका गरेको भए पनि भइहाल्यो, तर यो बेटर छ है, यो तपाईँहरूलाई के छ त बेटर छ है त साथीहरू। ल अब तपाईँ।